सेवारो। आज चाहिँ हैन घरमा भाले काट्नु आँटेको छु, मतलब सानो छ तर पनि काट्नु आँटेको। अब काटेको भिडियोहरू बनाउने छु हैन। हाम्रो घरमा चाहिँ भाले, यो भाले चाहिँ बिउ भाले हो। अनि यहाँ माथि छ है एउटा भाले चाहिँ। अब यसलाई चाहिँ काट्नुपर्ने अरे। अब बेलुका भयो। अब आज भिडियो यसकै बनाउने छु, किनभने मासु काटेको अनि पकाएको बनाउने छु। यही हो आजको सिकार चाहिँ खानुपर्ने हो आज चाहिँ। तिते सितै बनाएको पकाएको सबै बनाउने छु। हजुरहरू हेरेर साथ दिनु होला सबैजनाले।
सुरुमा चाहिँ मैले कुखुरा मारेँ। मैले चाहिँ भाइलाई भिडियो बनाउन लगाएँ, भाइले मजाले क्यामेरा पुछेनछ। अनि मैले चाहिँ कुखुरा मारिसकेँ। अनि मारिसकेर अनि भिडियोहरू बनाउन लगाएको थिएँ त्यसलाई, अनि भिडियो बनाइदियो। अनि भित्र मूल घरमा आज कुखुरा मारेको, अनि मूल घर भन्दा नि हाम्रो बडाबडीमाहरू बस्नुभएको ठाउँमा। अनि त्यहाँदेखि चाहिँ यो भालेको प्वाखहरू निकाल्थेँ। अनि निकालेर भाइले कान कोटाउने भन्दै थियो, अनि त्यही भएर राखिदिएँ। अनि नाङ्लो खोजेको, नाङ्लोमा चाहिँ बुढी थियो। अनि बुढी थियो र बटुकोमा राख्नु पऱ्यो भनेको, अर्को नाङ्लोमा पनि बुढी छ भन्दै थियो। अनि दुइटामै एक ठाउँ बनाइदिएँ। अनि नाङ्लो माथि राखिदिएँ। अनि माथि राखिदिएँ। अनि राखिदिएर अनि कुखुरा पोल्नु पऱ्यो भनेर बसेको। भाइले आगो फुकेको थियो, अल्छीले आगो मजाले बलेको थिएन। अनि मैले आगोको लागि दाउराहरू उयो गरेँ। अनि दाउराहरू हालेँ, हालेर सोतेहरू खोजेँ। अनि सोतेहरू उता राखेको थियो। अनि सोतेबाट फुक्दै थिएँ आगो। अनि आगो फुकेर अनि त्यहाँ बसेँ। अनि त्यो पानीहरू पर थापिराखेको थिएँ। अनि बाहिर निस्केको थिएँ। अनि भात यतापट्टि बसाएको थियो भाइले। अनि भात पनि हेर्दै बसेँ। अनि त्यो खानाहरू हेर्दै अनि धुवा साह्रै आएको थियो क्यामेरामा। अनि आगो फुकिसकेँ। अनि आगो फुकिसकेर कुखुरालाई पोल्नु रेडी गरेँ। सुरुमा चाहिँ मैले खुट्टा पोलेँ, किनभने खुट्टाको त्यो उयो
त्यो नौमा चाहिँ उयो खुट्टामा चाहिँ उयो कपडा जस्तो हुन्छ क्या, अनि त्यसलाई चाहिँ मजाले निकाल्नुपर्छ। त्यो निकालेँ दुइटा खुट्टाको। अनि निकालेर अनि फेरि पोलेँ तिते बनाउनुको लागि। तिते चाहिँ सुरुको लागि चाहिँ मैले बनाउँदाखेरि फाल्नुपर्छ नि त, त्यो सुलीहरू लागेको हुन्छ कि भनेर। तर लाग्नु चाहिँ लाग्दिएको थिएन। यो चाहिँ खोलेकै हो, खोलेर पालेको, खुल्लामा पालेको हो यो कुखुरा चाहिँ। तर पनि सुरुमा चाहिँ तिते मैले निकालेर फालेँ सुरुको भुत्ला चाहिँ। अनि निकालेर फाल्नै पर्छ। मलाई चाहिँ सानोदेखि नै त्यसरी फाल्नुपर्छ भन्नुहुन्थ्यो ठुलो मान्छेहरूले, बाउ बाजेहरूले त्यसरी सिकाउनु भएको थियो। अनि त्यही भएर चाहिँ मैले निकालेँ। अनि आगो चाहिँ बल्दै थियो, धुवा चाहिँ पल्लोपट्टि त्योबाट निस्केको थियो। अनि त्यही भएर चाहिँ क्यामेरामा धुवै धुवा भएको थियो, क्यामेरामा राम्रो क्वालिटी आएन। राति बनाएको भिडियो हो, त्यही भएर चाहिँ राम्रो आएन होइन। अब दिनमा काट्ने भए दिनमा काटिने भन्ने सोच आएको थिएन, अनि बेलुका एक्कासी काट्ने भयो। अनि त्यही भएर चाहिँ अलिक धुवा धुवा भएको छ। आगो चाहिँ बलिराखेको थियो। अनि तिते निकाल्नु भन्नुभएको थियो बडाउले, अनि तिते पकाउनु पर्ने थियो, त्यही भएर तिते निकालेँ मैले। तिते चाहिँ यसरी कुखुराको पुत्ला डढाएर निकाल्नुपर्छ। डढाएर त्यो पुत्ला अलिक डढेको अनि निकाल्नुपर्छ। अनि भाइसँग मजाक गर्दै बोल्दै थिएँ म चाहिँ। अनि माइक चाहिँ किन बन्द गरेको भने अब उयो हुन्छ नि त्यहाँ, उयो गर्नु मिल्दैन क्या, बोल्नु मिल्दैन, त्यही भएर चाहिँ मैले माइक अफ गरेको। अनि हामी बोल्दै थिएँ त्यहाँ, उयो भिडियो बनाउनु लगाएको थिएँ भाइलाई। अनि तिते मजाले निकालेँ। अनि तिते चाहिँ भाइले देखाएनछ मजाले, किनभने क्यामेरामा धुवै धुवा भएको थियो। अनि मैले बाहिर गएर कुखुरा तिते निकालेर उयो बुटुकोमा राखेँ, राखेर त्यो गाडाहरू निकालेँ कुखुराको, अनि फालिदिएँ। अनि कुखुरा धोएर लिएर आएँ। अनि ल्याएर फोहोरफार गर्नु थालेँ। अनि फोहोरफार गरेर, अनि फोहोरफार गरेँ। अनि त्यहाँबाट अनि आन्द्राहरू निकालेँ, कलेजो बाउले पोलेर खान्छु भन्नुभएको थियो। अनि कलेजो पनि निकालिदिएँ। अनि त्यो मासु धुनु गएँ बाहिर, धोएर लिएर आएँ। अनि आधी मासु चाहिँ मैले राखेँ भोलि बिहानको लागि। अनि तितेको लागि त्यो पखेटाहरू, डढाकोहरू, प्वाखहरू चाहिँ मजाले मसिनो काटेँ। मसिनो काटेर मासु पनि मसिनो बनाएँ। पखेटा, खुट्टा, टाउको चाहिँ मसिनो बनाउनु पर्छ। अनि प्रायः जस्तो चाहिँ त्यसरी बनाउँछौँ हामी तिते। अब हामी चाहिँ वाजिपा भन्छौँ, वाजिपा भनेर भन्छन्। अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ? हामी चाहिँ दुई नामले चिन्छौँ, तिते र वाजिपा भनेर चिन्छौँ। अब तपाईँहरूको ठाउँमा चाहिँ के भनेर चिनिन्छ त्यो थाहा छैन। अनि मैले खुट्टा नि मसिनो बनाएँ, टाउको घाँटीलाई पनि मसिनो बनाएँ। मसिनो बनाएर अनि तितेको लागि तितेमा फेरि हालेँ, मतलब त्यो हुन्छ नि डढाको यो उयोबाट धुलो थियो, अनि त्यो धुलोमा फेरि हालेर त्यसलाई मसिनो बनाएँ। अनि मसिनो बनाएर मासुसँग मलेँ। अनि मासुसँग मल्दाखेरि चाहिँ त्यो तितेहरूसँग मलेर मसिनो बनाउँदाखेरि चाहिँ अझै त्यो तितेको रस मासुको सबैतिर पुग्छ। अनि बाउलाई कलेजो, बाउले कलेजो पोल्दै भनेको पाकेको थियो। अनि त्यो कलेजो झिकेर मैले बाउलाई दिएँ। अनि झिकिवरी बाउलाई दिएर अनि मैले तितेको लागि फेरि काट्नु थालेँ। अनि तितेहरू काटिसकेर अचानो एक ठाउँ राख्नु पऱ्यो अनि सफा गरेँ। अनि सफा गरेर तितेको लागि राखेँ। अनि तेल कराही राखेँ पहिला, अनि आगो मजाले फुकेँ, अनि तेल हालेँ होइन। अनि अब पल्लोपट्टि पनि मासु पकाउनु पऱ्यो भनेको आगो बलेन र मैले तिते मात्रै पकाएँ। अनि मैले तितेमा चाहिँ सुरुमा तेल हालेँ। अनि त्यसपछि त्यो मासु तितेसँग मलेको हुन्छ नि, अनि त्यो मासु मसिनो बनाएको चाहिँ हालेँ। हालेर पकाउनु के अरे भुट्नु थालेँ तेलमा। तेल चाहिँ अलिक ज्यादा चाहिन्छ भात, अनि भातसँग भुट्नुपर्छ, त्यही भएर तितेको लागि चाहिँ। अनि मैले तेल अलिकति थपेँ, तेल अलिक कम भयो जस्तो लागेर। अनि आगोमा मजाले उयो गरेँ। अनि तितेको लागि मजाले गर्नुपर्छ नि त, भुट्नुपर्छ नि त। मासु भुटेन भने झुरुम झुरुम हुँदैन। त्यही भएर तितेको लागि चाहिँ मासु झुरुम झुरुम बनाउनुको लागि मैले मजाले आगो लगाएर भुटेँ। अनि भुटेर बेसार हालेँ। सुरुमा बेसार हाल्दाखेरि मलाई मन पर्दैन, त्यही भएर चाहिँ म मासु अलिक मजाले भुटेर अनि बेसार हालेँ। बेसार हालेर मैले मसला पिनेको थिएँ। मसला भन्दाखेरि चाहिँ जिरा, धनियाँ अनि त्यसपछि अनि नुन, खोर्सानी पिनेको थिएँ। अनि त्यसको पेस्ट हालिदिएँ मैले। अनि पेस्ट हालेर चलाएँ। चलाएर एकछिन राखेँ। अनि राखेर मिट मसलाको धुलो लिनु गएको थिएँ। अनि मिट मसला धुलो पनि हालेँ। अनि हालेर चलाएँ। चलाएर त्यो मजाले यो पाक्नु दिएँ। मजाले भुटेँ। भुट्दाखेरि त्यो खोर्सानी, जिरा अनि त्योहरू मजाले पाक्नुपर्छ, गनाउँछ यसो भने त्यो मसलाहरू गनाउँछ। अनि गनायो भने चाहिँ अलिक नमिठो हुन्छ। अनि गनाएपछि अनि मैले भात पकाएको थिएँ। अनि त्यो भात लिएर आएँ। अनि तितेको लागि मजाले मासु खरेको थियो, रातो रातो भएको थियो। अनि तितेको लागि रेडी गरेको भातहरू लिएर आएँ। अनि फुरफुराउँदो भात पकाउनु पर्छ। अनि तितेमा हालेँ। तिते हालेर पकाउनु थालेँ। अब यसलाई पकाउँदाखेरि पनि मजाले त्यो तेलहरू हुँदाखेरि यसरी देखिन्छ। अब तेल कम हुँदाखेरि चाहिँ अलिक सेतै देखिन्छ। अनि मैले चाहिँ तेल अलिक ज्यादै हालेको थिएँ। अनि राम्रै भएको थियो। अनि झुरुम झुरुम हुन्छ यस्तो गर्दाखेरि चाहिँ। अब यत्तिकै गर्दाखेरि निकाल्नु हुँदैन, निकाल्यो भने पाकेको हुँदैन। त्यही भएर यसलाई पनि राख्नुपर्छ। लगभग मैले यो तिते आधी घन्टै पकाएँ, किनभने पकाउँदाखेरि चाहिँ झुरुम झुरुम हुनुपर्छ। किन भन्दाखेरि त्यहाँ उयो गर्दाखेरि खाँदाखेरि मुखले टेस्ट पाउने गरी पकाउनुपर्छ अनि दाँतले पनि गर्नुपर्छ। बडाबाले खुट्टा खाने भन्नुहुँदै थियो। अनि खुट्टा चाहिँ अगाडि नै भुटेको थिएँ। अनि खुट्टा पाकिसकेको थियो। अनि बडाबालाई पहिला दिएँ। अनि खुट्टा दिएर मैले चाहिँ नुन नहाली बनाइदिएको थिएँ क्या। अनि नुन माग्नु हुँदै थियो। अनि नुन दिएँ। अनि मासु हालेँ। मासु चाहिँ खराउनु पर्छ कि, अनि मासु चाहिँ खराउँदाखेरि अलिक मिठो हुन्छ नि त। त्यही भएर चाहिँ मैले मासु जहिले खराएर पकाउँछु, चाम्रो चाम्रो हुन्छ। अनि म चाहिँ मासु चाहिँ नखराई चाहिँ पकाउँदिनँ, मासु चाहिँ रातो रातो हुने गरेसम्म खराउँछु। अनि प्रायः जस्तो मासु अब 1 किलो ल्याएको थियो भने अब एक पावा जति चाहिँ खराएरै सघाउँछु म। अनि मासु चाहिँ खराउँदा अलिक मिठो हुन्छ। अनि म सुरुमा बेसार पनि हाल्दिनँ, मासु अलिक खरिन थालेपछि चाहिँ बेसार हाल्छु। अनि बेसार हालेर चलाउँछु। अनि बेसार हालेपछि चलाएपछि अनि अलिक रङ देखिन्छ, रातो रातो भएको अनि अलिक राम्रो रङ देखाउँछ। अनि अब बेसार हालिसकेर होइन, अनि मैले चाहिँ मासु नछोपी पकाएँ। अनि नछोपी पकाएर तिर्खा लागेको थियो, गर्मी भइरहेको थियो घरमा बस्दा बस्दा, अनि भात पकाउँदा अनि त्यो कुखुराहरू काट्दा अनि कुखुरा पोल्दा चाहिँ गर्मी भइराखेको थियो। अनि गर्मी भएर अनि तिते चाहिँ म चलाउँदै थिएँ, किनभने आगोको लो लो यो टेम्परेचरमा पकाइराखेको थिएँ मैले चाहिँ, किनभने खरिँदै गर्छ भनेर। अनि बडा बाउले उता खुट्टा खाँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यहाँ मासु पकाउँदै थिएँ। अनि पकाएर अनि भाइसँग मजाक गर्दै बस्दै थिएँ। अनि भाइले चाहिँ भिडियो गर्दै थियो। अनि दाइ गर्मी भयो होला भन्दै थियो। अनि हम्काइदिन्छु भन्दै थियो, हम्का न त भनेको, त्यसले हम्काइदिँदै थियो। अनि मासुहरू यस्तो भएको छ दादा, अलिक ठुलो बनाउँछु ल भनेर, ल बना न त भनेर बनायो। त्यसले भिडियो अलिक ठुलो बनाएर क्यामेरा नजिक ल्याएर बनायो। त्यहाँदेखि बाउले यता बोलाउँदै थिए। अनि किन भनेको खोइ भन्दै थिएँ। अनि त्यसपछि त्यहाँ खुट्टा भन्दै थिएँ। अनि खुट्टा त अघि दिएको त बाउ, मासु पाक्दैछ एकछिन त भन्दै थिएँ। त्यत्तिकै खाने हो भने खानु नि त भनेको, अहिले नखाने भन्नुहुँदै थियो। अनि मजाले त्यो तितेलाई पनि उयो गरेँ, आगो लो टेम्परेचरमा पकाएँ। अनि लोमा पकाउँदाखेरि चाहिँ अब कोइला मात्रै थियो, अब हाम्रोमा चाहिँ ग्यास हुँदैन, त्यही भएर चाहिँ हामीले चाहिँ लो भनेको चाहिँ ग्यासमा चाहिँ अब सानो बनाएर पकाइने गरिन्छ। अनि हाम्रो चाहिँ लो भनेको कोइला मात्रै हो क्या। अनि कोइलाकोमा पकाउँदै थिएँ आगो नफुकी। अनि यहाँ मासु चाहिँ रातो रातो भइसक्यो भन्दै थियो भाइले। अनि टमाटर धोएर लिएर आइज भनेको, त्यसले धुनु गयो। अनि यहाँ अनि धुनु गएर भिडियोहरू बनाउँदैछु दादा भन्दै थियो। अनि भिडियो बना न त भन्दै थिएँ। अनि हाँसेँ म एकछिन। अनि किन हाँसेको भन्दाखेरि चाहिँ म त्यहाँ तितेको लागि फाल्टै पन्यु थियो अनि मासुको लागि फाल्टै पन्यु थियो क्या। अनि घरिघरि चाहिँ म तितेको पन्यु चलाउनु खोज्छु रहेछ क्या मासु। अनि मासु र तिते चलाउँदाखेरि नि अब मासुको तेल उता जान्छ नि त तितेमा, त्यही भएर चाहिँ अलिक नमिठो हुन्छ। अनि अलिक पाक्दै गरेको चाहिँ अब तिते खरिराखेको हुन्छ। अनि खरिँदाखेरि चाहिँ त्यो मासुको तेल जाँदाखेरि अलिक ओसिन्छ कि हुन्छ जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ मैले तिते मात्रैको पन्यु छुट्याएको थिएँ अनि मासुको मात्रै छुट्याएको थिएँ। अनि मासु चाहिँ पकाउँदै थिएँ। अनि मासु चाहिँ भोलि बिहानको लागि पनि छ, भोलि बिहान खाने भन्नुहुँदै थियो बडा बाउले। अनि हामीलाई मासु यति भए ओकै पोकै हुन्थ्यो। अनि मासु चाहिँ कम्तीमा हाम्रो 1.5 केजी जति भएको थियो। अनि आधी चाहिँ पकायौँ अनि आधी राखेको छौँ। अनि बाउले चाहिँ चुल्हामा राखेर खानु हुँदैन पस्केर भन्नुभयो। अनि बाउले चुल्हामा पस्केको खानु हुँदैन भनेर मैले फेरि बाउलाई त्यो छपै उयो थियो उयो चाहिँ थाल चाहिँ, अनि मैले त्यो फेरि खनाएर झारेर फेरि दिएँ बाउलाई। अनि दिएर फेरि कराही चाहिँ मैले उयोमै राखेँ, चुल्हामै राखेँ। चुल्हामा राख्दाखेरि चाहिँ तातिँदै गर्छ भनेर सेलियो भने मिठो हुँदैन तिते भनेको। अनि त्यही भएर चाहिँ अनि मैले चुल्हामै त्यो कोइलामा राखिराखेँ। अनि त्यो पछि टमाटर भाइले धोएर लिएर आएको थियो। अनि लिएर आएर मैले मासुमा पनि हालेँ। अनि कोइला चाहिँ घरिघरि आगो पनि फुक्दै थिएँ त्यहाँ, एउटा दुईवटा दाउरा हालेर, अनि दुईवटासम्म दाउरा हालेको थिएँ। अनि त्यसपछि मैले त्यहाँ जिराहरू हालेँ। अनि जिरा, त्यो खोर्सानी, नुन अनि लसुनहरू पिनेकोहरू हालेँ मैले त्यहाँ। अनि हालेर मिट मसला पनि हालेँ। अनि त्यो भाइ दाइ मलाई त त्यहाँ उयो भएर राम्रै देखेन हौ भन्दै थियो। त्यो प्लास्टिक त्यो आगो फुक्ने राखेको थियो, अनि त्यही राम्रो देखेन भन्दै थियो। अनि भइहाल्छ नि भाइ, हाम्रो चुल्हा यस्तै त हो नि गाउँघरको भन्दै थिएँ मैले। अनि हाँस्दै थियो भाइ। अनि अब गाउँघरमा चुल्हा राम्रो हुँदैन, राम्रो हुनु त हुन्छ, अब पकाएको त्यो आगो फुकेको चाहिँ यस्तो राखिराखेको थियो क्या भाइले। म चाहिँ माथि चुल्हामा पकाउँछु, मेरो चुल्हा नि राम्रो त छैन। अनि मासु यसो उयो देखा त भनेको थिएँ, राम्रो भएको छ दाइ, म भिडियो बनाउँछु अलिक ठुलो बनाएर भन्दै थियो। झनै त्यहाँ चुल्हाभित्रै पसिगएको थियो। अनि फेरि बाउले तिते खाने भन्नुभयो। अनि मैले चुल्हामा राखेको तिते फेरि निकालेँ। निकालेर बाउलाई, बडा बाउलाई मैले पस्किदिएँ। अनि पस्किदिएर तिते दिएँ।
दिएर बडा बाउले खानु हुँदै थियो। अनि मैले चाहिँ मासु पकाउँदै थिएँ। अनि मासु बडा बाउले सबैजना खाऊँ न भन्नुहुँदै थियो। अनि मैले चाहिँ होइन, हामी मासु पकाइसक्यौँ अनि भातसँगै राखेर खान्छौँ भनेर बडा बाउलाई भनेँ। अनि बडा बाउले चाहिँ खानु हुँदै थियो। अनि मैले चाहिँ ग्रेभी खाने कि के खाने भनेको, लोकल कुखुराको अलिक झोल राम्रो हुन्छ भन्नुभयो। अनि मैले चाहिँ लोकल कुखुरामा झोल मिठो हुन्छ भन्नुभयो। अनि म प्रायः जस्तो चाहिँ म ग्रेभी मात्रै बनाउँथेँ। अनि मैले चाहिँ अलिकति ज्यादै ग्रेभीभन्दा अलिक धेरै झोल हालेँ, किनभने हामी प्रायः जस्तो सबैजना हामी दाजु भाइ बहिनी बाउ अनि आमाले हामी उयो झोल अलिक मन पराउँछौँ, त्यही भएर चाहिँ झोल अलिक हाल्यौँ। अनि मासुमा पुग्ने गरी अनि भातमा हाल्दाखेरि पुरपुराउँदो भात हुन्छ, अनि भातमा हाल्दाखेरि मुछ्दाखेरि पुग्ने गरीको रस हाल्यौँ अनि थोरै अलिक ज्यादा। अनि बडीमा भनेपछि म आमा भनेर बोलाउँछु। अनि त्यही अनि मासुको उयो उम्लिँदै गरेको भिडियो बनायो भाइले। अनि बनाएर अनि मासु चाहिँ भलक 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 उमाल्नुपर्छ, एकछिन उमाल्नुपर्छ, किनभने मसला गनाउँछ। मसला भुटेको त भुट्नु चाहिँ भुटेको, तर पनि भुटेर उम्लिनु बित्तिकै निकाल्नु हुँदैन, किनभने जिराहरू गनाउँछ। एकछिन राख्नुपर्छ, 10-15 मिनट राख्नुपर्छ, किनभने जिराहरू गनायो भने मिठो हुँदैन। अनि तिते अब निकालौँ, अब भात खानुपर्छ भन्नुभयो। अनि मैले तिते निकालेँ, निकालेर मासु पनि एकछिन उम्लियोस् न भनेर राखेर अनि फेरि निकालेँ।
अनि एकछिन राखेर भात खान थाल्यौँ हामी। अनि भात खाएर बिरालो चाहिँ आउनु खोजेको खोजेको थियो तल राखिदिँदाखेरि पनि। अनि त्यही भएर मैले त्यसलाई रिस उठेर त्यसलाई कुइनो हानेँ। अनि कुइनो हानेर तल राखिदिएर मासु फेरि दिएँ, खायो, भात पनि खायो। अनि तपाईँहरूले यति हेरिदिएर माया साथ दिएर भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। म अहिले भिडियो ल्याउने नै छु। सबैजनालाई बाई।